स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै फाइन छ। Good morning. अब चाहिँ बिहानै खानासाना बनेर रेडी भइसक्यो। यो चाहिँ टमाटर र के अरे धनियाँको चटनी भइसक्यो। अनि खाना चाहिँ मैले उहाँ रेडी गरेर राखेको छु। अब चाहिँ खाएर हामी मिलमा जानुपर्छ कि कहाँ जानुपर्छ थाहा छैन, अझै डिसाइड भएन। कपडा धुनु पनि पर्ने रहेछ। बाबु कपडा धुँदैन, त्यहाँको कपडा हिजो लाएर बजार जानुभएको। यस्तो भयो बाबुले चिज पनि चिज लगाइदिएछ यसरी पुरै कपडैभरि। हिजो मलाई लगाइदिएको कपडाहरू के तातो कपडा अरे तातो।
के कस्तो लगा मोजा यति त्यो
ल छिटो के। ल अर्को यो त फुचुलो नै हुन्छ यो त।
हुन्छ फुच्चेको, मेरो मोजा फुच्चेलै हुन्छ। ए राम्रोसँग। धन्यवाद। यस्तै प्रगति गर्दै गर्नु। अनि छोरालाई लगाइदिनु अब।
लौ सानो।
बेबी मोजा लाउनु त बाबालाई लगाइदिनुहुन्छ।
हामी चाहिँ यहाँ ट्र्याक्टरमा पराल लोड गर्न आएको। यो चाहिँ बाउनीको भयो, यो चाहिँ हाम्रो पराल। टिप गरिसक्यो हाम्रो, टिप गरिसकेर हालिसक्यो। टिप के भन्छन्, टिप त भन्छन् है, त्यो गरिसक्यो। यतिका भुस रहेछ कि पुरै हाम्रो परालमा चाहिँ भुसो बेसी यस्तै छोडिदियौँ। यो चाहिँ बाउनी बुइको भइहाल्यो, यो चाहिँ हाम्रो यतिकै छोडिदियौँ। हामी अब चाहिँ धान कुटाउन जान लाग्यो त्यहाँबाट। ए बोतल पनि लैजानु चाहियो ल त, फेरि पानी खाने त्यो गाडीलाई त भनेको त।
यो त गाडीको बोतल हो।
अर्को चाहियो। ए धान ल्याउन आएको हेर त हाम्रो हालत। मान्छे नबसेको घरमा कस्तो गराइदिएन पुरै लाबारिस हुन्छ नि त्यस्तै गराएको। यो पराली आफ्नो आफ्नो ठाउँमा राख्न सकेका हुन्नन्, आफ्नो घरमा राख्न सकेका हुन्नन्। यो के गराइदिएको यो अर्का घरमा? सामान छ हाम्रो, धान यहीँ छ, अब निकाल्न जाने मान्छे त हामी यहाँबाट छिरिहाल्ला अरे। अब बोकेर त्यहाँबाट धानको भारी चाहिँ बोकेर चाहिँ यहाँ कसरी आउनु हो? कति दिन भइसक्यो हामी धान ल्याउन आएको, यस्तो छ हालत। जिन्दगी घरैको छुनै रहेको यी यहाँ तल खाल्टा खा, यहाँबाट उठाएर पो ल्याउने हो धान। कस्तो होला कि छ्या। बुइ ए बुइ सन्चै हुनुहुन्छ? ढोगरे आऊ धान ल्याउने यहाँबाट, अनि यहाँ बसाल्ने, हात ताने उता फाल्ने बोरा के। एउटा बोरा कोसिस गरौँ, अनि अर्को बोरा भयो भने ठिक छ।
यो पर अलिकति सार लगाइदिउँ, त्यहाँ खान्छ नि।
खाली छैन, अग्लै छ ऊ, तर ठिक छ है।
जाने त नि यत्रो दारो मुलो मन लगाइहाल्छ।
दाउराको निकालमा बुईहरूको त हो। बुई हामीले बलब राख्दै थियौँ, कसले लगिदियो बुई? हेर्न सक्नुभएको थिएन? कस्तो तहस नहस पार्दैछन्।
हजुर नातिनी,
तपाईँ किन नहेरेको? भाँडा त्यस्तै राख्नुभयो।
नातिनी यता हिँड्नु।
हाम्रो भकारी चाहिँ यहाँ रहेछ, बुईको कपडाहरू त्यहाँ रहेछ, लाइटवाला।
हजुर नातिनी, लान्छु।
हुन त दुईजना बसेर गफ गर्ने ठिकै होला त, अनि यताउता हेर्ने चलन छैन घर त यस्तो अन्धकार
बढिराख्नु
राख त। केही सामानै छैन, उयो बलब छैन यहाँ,
सपना गिलान के केही छैन।
केही नहेर्ने, झन् बलब लिँदै राखिदिएको त।
लगाइदिने
यी गिलासहरू रहेछ बरु, त्यो त्यतिखेर लिएको एउटा बाकस रहेछ। यहीँ सुत्नुहुन्थ्यो, अहिले कहाँ सुत्नु भयो? कहाँको भगारीको चाहिँ, अरे दरीको चाहिँ धान निकाल्नु हो,
यहाँ
उतैको निकालौँ नि।
जेलो गर्नु।
बुइ म आएँ, चप्पल छराउँछु है, केही नगर्नु ला मलाई।
बाजे नि हुनुहुन्छ होला सँगै, त्यही भएर त होला नबोल्या। बस्नु ल, हामी त गइगयौँ यी दुई बोरा धान लगेर। है बोइ बाजे बोइ राम्रोसँग बस्नु ल। यहाँ बर्रे लाएर यहाँबाट लग्ने, अब आसमा पो कस्तो लग्ने हो थाहा छैन फेरि। यहाँ मिल बन्द रहेछ, ताल चला माथि लाग्नु त्यो उकालो काट्न यस्तो धौन्छ कि भगवान्, तोरना परिरहेको। बल्ल बल्ल त्यतिबाट हिँड्दै आउँदाखेरि त हालत डाउन भइसक्यो यो बोराहरूले। साग पनि दिनुभएको बुइले यहाँ लगेर जानु हरियो साग। यस्तो हालत डाउन भइसक्यो, कस्तो जानु हो, म त बिजोगमा पो परेँ। फेरि जाऊँ। धान दुई बोरा धान यही हो, तर यहाँ नल्याए हुन्थ्यो भन्ने पछुतो लागिरह। आता भने धान यहाँ अट्किँदो रहेछ, यी को कसका धान हो नि, हाम्रोमा त त्यही अड्किला फेरि। अझै चालु भएन यो मिल, कसको धान हो त्यतिकै अड्क्या ऊ त्यहाँ ऊ। हे भगवान्, पुरा हाम्रै स्या तलको मिल, तलको मिल ठिक थियो नि हाम्रो लागि त। बरु त्यही दुःख गरे पनि धेरै त आउँथ्यो चामल, यसबार त थोरै आउँछ अरे। यस्तो छ यी, यहाँबाट गरेर यहाँबाट वहाँबाट आउँछ अरे, ऊ यो यहाँबाट आउँछ अरे पालिस गर्न चाहिँ। यहाँबाट जाने भयो भुस उता त्यहाँ। बरु हाम्रै मिल ठिक तलको। यहाँ यही डिब्बामा चाहिँ चामल अट्किँदो रहेछ पुरै। धान आउने सिस्टम यहाँबाट गयो, त्यहाँबाट ऊ चाल्ने, त्यहाँबाट यहाँबाट गएर त्यहाँ चालेर त्यहाँबाट गएर यहाँबाट आएर, होइन यहाँबाट जाँदो रहेछ, त्यहाँबाट यसमा आउँदो रहेछ, यसबाट यसमा जाँदो रहेछ, यसबाट फेरि यसमा आउँदो रहेछ, यसबाट चाहिँ सिधा यसमा आउँदो रहेछ। धान उहाँ जाँदैछ अब। धान दुई बोरा धान त यही हो, त्यो भुस भयो, त्यो माथिको टुप्पो खुदी भयो, यही हो चामल, दुई बोरा चामल। अरू धान बोका डबल हस्ते बोकेर फेरि जाने सुरु भयो। फेरि उता तल्लोको पराल लिएर
म त ल्यालमा क्या बनाएको थिएँ क्यारे।
त्यो ट्र्याक्टरले नै दिउँसो हुन्न भनेर सुनाइन र, दिउँसो हुन्न साँझ हुन्छ भनेर ट्र्याक्टर गोसाले। अहिले साल अलि सुक्खा भए पराल बोक्ने,
अर्को साल अझ सोच हुन्छ
किन अर्को साल के गरेर सुक्खा हुन्छ झन्।
होला नि त।
के अरे पोहोर त पराल बोक्ने यस्तो धौबा थियो, भारी पार्ने बाट्ने। अहिले त बाट्न पनि गएको होइन, बुढाहरू जानुमा बाट्न, बुढा देउरहरू जानुमा, हामी चाहिँ नगएको बाट्न पनि। अनि अहिले चाहिँ लोड गर्ने अब कोही छैन नि त, त्यही भएर त जानु पऱ्यो। सक्यो नसक्यो अघि धान लिएर आयो, फेरि यस्तो भोक लागिरहेको, नास्ता नखाएर हिँडिरहेको भएर अब त्यहाँ गएर चटपटे उडाएर खानुपर्छ।
त्यो कसलाई फोन त्यो कम्पनी मान्छे फोन गर्नु रोशन।
चटपटे खान आएको यहाँ। जाम जाम
पेटर उहाँ छिटो भयो। त्यो नानी यो
चटपटेवालालाई बनाउनु दिनु कि नानी, यहाँ पानी सक्दैन ला नानी, घाटामा पर्ला व्यापार बनाउनु दिनु।
खाइदियो ज्यादा फेरि यत्रो गर यो तिमीले बिना इम्पत्तै तिम्रो यो गर हामीले यस्तो नुन खै नुन।
के गर हामीले
अब यो घोल्न त तिमीले बनाउनै पर्छ र यो घोल्न।
यस्तै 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 गराएको आउनुपर्छ नि त नि, सुक्खा हुन्थ्यो सबै दियो स्वाट्ट स्वाट्ट राख्यो बनाएर खाएर जान्दैन।
ल्याउनुहोस् त चाख्नुहोस् त कस्तो रहेछ।
ल्याउनुहोस् त, कलर हाल्नु भएन,
भयो कलर तिम्रो माठ ढुङ्गा खाने कलर
नुन अलिक कम जस्तो लाग्यो,
नुन हाल्दै जानु अलिक त।
अहिले हाल्दैन
हाल्दै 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 भयो
खोर्सानी पनि लागेन, खोर्सानी पिरो क्या।
भयो अब केही हुन्न, अब लाग्दैन। अहिले एउटा पलास लियो, पलास लियो,
तपाईँ यहाँले बनाउनु भयो
पलास लियो, पलास लियो।
बिचरा किनेको बिचरा अघि फिर्ता आउनु भयो।
मेरो भाइले देखेको तपाईँलाई, मैले पनि देखेको त्यसलाई। अटोमा त्यही चोकमा अड्डा रहेछ, अनि ठ्याक्कै हामी भारी बोकेर जान लाग्यो, उसले पनि पुलुक्क हेऱ्यो, मैले पनि पुलुक्क हेरेको। धानको भारीसँग देखेँ मैले त, यस्तो हुलियामा देखेँ, हेर्नु न मेरो हुलिया, यस्तो हुलिया देखेँ। तपाईँहरू फेरि ट्र्याक्टरमा
होइन
हिँड्दै जानुभएको थियो?
म माथि रतनपुर जानु थिएँ कि।
अरे उहाँ माथि देखेको तपाईँलाई? ए मेरो हुलिया झन् कस्तो थियो, कस्तो पुरै यस्तो हुलिया, अनि धानको भारी बोकेको चोकमा, त्यो चाहिँ अटोमा बसेर मोबाइल चलाइरहेको। ज्यादा पिरो भयो क्या चटपटे खाएको। हे भगवान्, कतिखेर त्यहाँ त्यो पर राखेको घर आउला र पानी पिउला भनेर सोचिरहेको छु। पानी माग्दिनँ भन्छु र होस् माग्दिनँ भन्नुहुन्छ। साँझै परिसक्यो, कतिखेर लोड गर्ने हो, कतिखेर घर जाने हो, कतिखेर खाना बनाउने हो। आज त जिन्दगी बिजोग छ, राति हुन्छ होला है आज त खाना खाने नि। म साग ल्याइदिन्छु तपाईँलाई, भाजी साग। घर फर्किने भयो ल। अब चाहिँ हामी राति परिगएको यस्तो भइसक्यो। अब अर्को ठाउँबाट पराल लगेर जाने हो अरे, अनि त्यसपछि आउने यहाँ। त्यही भएर चाहिँ हामी चाहिँ जान लाग्यो, किनकि घर घर खाना साना बनाउने हुन्छ। अहिले 7-8 त बज्छ होला यही हुन्छ, 5:40 त भइसक्यो, हा 6 त बज्न लागिसक्यो है, यस्तो भइसक्यो। तर एक ठाउँको पराल टिप गरेर, मतलब लोड गरेर त्यो लगेर त्यो घर कहाँ हो फेरि त्यहाँ लगेर आउने हो नि त यो। त्यही भएर चाहिँ हामी चाहिँ जानु लाग्यो अब घर होस् भनेर। घरमा लाइट साइट बाल्न लागिसक्यो यतातिर। के पछि मुखमा फास्ट फास्ट जानुपर्छ, खाना बनाउनुपर्छ, साग पकाउने हो आज, साग खाने हो। ओके गाइस, अब चाहिँ म यही बाटोमा भिडियो अन्त्य गर्छु, किनकि अलिक घर पुग्दासम्म झमक्कै परिसक्छ यो, अहिले यस्तो भइसक्यो। त्यही भएर चाहिँ घाँटीमा के अट्किरहेको। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye.